वैदेशिक रोजगार विभागले मेनपावर कम्पनीको धरौटी बापत 11 अर्ब 25 करोड रुपियाँ सङ्कलन गरेको छ। वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्दै वार्षिक 3000 सम्म कामदार पठाउने वैदेशिक रोजगार कम्पनीले 50 लाख र 1.5 करोड बैंक ग्यारेन्टी गरी 2 करोड रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था गरेको छ।
289वटा संस्थाहरू एक आपसमा गाभिएर 125वटा संस्था कायम हुन आएका छन् भने 750वटा संस्थाहरूले चाहिँ बैंक ग्यारेन्टी राखेका छन्। यसको अर्थ के हो भने हिजोको हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने 750वटा संस्थाहरू चाहिँ अब नयाँ प्रक्रियामा कायम हुने देखिएको छ। त्यो भनेको चाहिँ मर्जर भएर आउने समेतको सङ्ख्या हो।
एकातिर मेनपावर व्यवसाय दिनानुदिन खस्किँदै गइरहेको छ। सोही अवस्थामा धरौटी रकम बढाउँदा मेनपावर कम्पनीलाई व्यवसाय निल्नु न ओकेल्नु भएको छ, जसका कारण अधिकांशले व्यवसाय नै छोड्नुपर्ने स्थिति आउन सक्ने व्यवसायीहरू बताउँछन्।
त्यत्रो करोडौँ रुपियाँ चाहिँ पेन्डिङ भएर बसेको छ। आज त्यसको युटिलाइज छैन, प्रोडक्टिभिटीमा लाउने चाहिँ कुनै अब आधार भएन, त्यहाँबाट इन्ट्रेस्ट आउने आधार भएन, त्यसले चाहिँ फाइदा भन्न सकिँदैन। किनभने अब देशले पनि कानुन कडा बनाउने हो, जसले चाहिँ अन्याय गर्छ, जसले चाहिँ अपराध गर्छ त्यसलाई कारवाही गर्ने हो। अब यो पैसा धेरै करोड अरब राखेर चाहिँ अपराध हुँदैन भनेर चाहिँ भन्न सकिँदैन।
संशोधित ऐनले व्यवसायीलाई पनि सहज त हुनेछ, तर समय भने बढाउनु पर्ने व्यवसायीको माग छ।
एक दिनमा मर्जरको प्रक्रिया सकेको छ, त्यही दिनमा ब्याङ्क ग्यारेन्टी गर्नुपर्नेछ, त्यही दिनमा राष्ट्र ब्याङ्कमा गएर चाहिँ धरौटी जम्मा गरेर ल्याउनु पर्नेछ। अफिस बाँच्छ कि बाँच्दैन भन्ने खालको एकदम दुविधामै थियो। तपाईँको आजको अन्तिम डेटसम्म मलाई लाग्छ सम्भवतः केही साथीहरूको अहिलेसम्म पनि सकेको छैन।
सरकारले पनि दिगो व्यवसाय निर्माणका लागि ऐन संशोधन गरेको भन्दै व्यवसायीहरू ढिलो चाँडो नियममा आउने विश्वास लिइएको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।